तपाईहरूले त्यति धेरै सम्पत्ति, त्यत्रा सुन चाँदी कहिले कहाँ कमाउन भ्याउनुभयो र श्रीमतीहरूका नाममा सार्न समेत भ्याउनुभयो? कतिका त कलेज, हाइड्रो, अस्पतालमा समेत लगानी रे, लाखौं सेयर पनि रे। कसरी? आफ्ना सन्ततिको भविष्य मात्र हेर्ने, जनताको भविष्य नहेर्ने मानिस राजनीतिज्ञ हुनै सक्दैन। सिधा राजनीति मात्र गरेर बिना दुई पैसा आउने जागिर, काठमाडौँमा घर घडेरी, छोराछोरीको विदेश पढाइ, लाखौंको बैंक ब्यालेन्स, सेयरमा लगानी, कलेजमा लगानी, अस्पतालमा लगानी, हाइड्रोमा लगानी हुनै सक्दैन। सम्पत्ति शुद्धिकरणका हाकिमहरूको शुद्धि हराएको भए अर्कै कुरा। त्यसमाथि कति वर्ष जेल, कति वर्ष भूमिगत बसेका नेताहरू 10, 12, 10, 15, 20 वर्षमा नै भएको होला उहाँहरू सक्रिय हुनुभएको। यो 10, 15, 20 वर्षमा यतिका सम्पत्ति कमाउन भ्रष्टाचार नगरी सम्भव छैन भन्ने कुरा भन्न न सम्पत्ति शुद्धिकरण चाहिन्छ, न अख्तियार नै चाहिन्छ। 5-6 कक्षामा पढ्ने कुनै पनि बालक बबुरोले हिसाब गरेर सजिलै भनिदिन्छन्। मन्त्रीहरू धनी तर देश र जनता गरिब भएको देशको लिस्ट बन्यो भने नेपालले अग्रगामी छलाङ मार्छ। ठ्याक्कै हाम्रा केही नेताज्यूहरूले अग्रगामी छलाङ मारे जस्तै। 20 वर्ष अगाडि बाध्यताले कोदोको ढिँडो र गुन्द्रुक, 20 वर्षपछि रहरले त्यही कोदोको ढिँडो र गुन्द्रुक। फरक यति छ, 20 वर्ष पहिले साइडमा दही, मोही अथवा दुध हुन्थ्यो।